प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 31, 32, 33, 34, 35। ल, यो 35,000 चाहिँ हाम्रो बुद्ध शान्ति नेपालको सबै परिवारको तर्फबाट आमा बाबु, आमा बाबु सामा बाबु, ल बाबुलाई यो चाहिँ घरमा बसेर फ्रुटहरू खानलाई है। अनि अरू अरू सबैले नै जति सक्छ तपाईहरुले यो बच्चाको यो रोगको लागि चाहिँ अब यो बच्चाको लागि छेउमा भनिरहनु मैले सबै झरिसकेको छ।
कपाल पनि हेर्नु न,
त्यसकारण तपाई देश विदेशमा बस्नु भएको मेरो दाजुभाइ दिदीबहिनीहरूले यति सहयोग गर्नुभएको छ तपाईले त्यस्तो गर्मी ठाउँमा बसेर साँच्चीको यो बाबुको लागि पनि के नाम
विश्वास
लामाको यो बच्चाको लागि सहयोग तपाईले सक्नुहुन्छ गरिदिनु होला, सक्नुहुन्न भनेदेखि तपाईले सेयर चाहिँ अलिकति गरेर आफ्नो ग्रुपमा पुर्याइदिनु होला भन्ने मेरो यति नै आग्रह छ।
म भोलि पर्सि ठुलो भएर म जस्तै बिरामीलाई उपचार गर्छु।
म डाक्टर बन्नु,
मलाई डाक्टर बन्न मन लाग्छ। छिट्टै बिसो भएर पढ्न मन लाग्छ।
वाउ, पढ्न मन लाग्छ।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
हामीले हिजो मात्रै एउटा सानो 9 वर्षको बाबु जो चाहिँ विश्वास तामाङ हुनुहुन्छ, जसको चाहिँ ब्लड क्यान्सर भएर उपचार गर्नलाई खर्च छैन भनेर उहाँले चाहिँ हारगुहार गरिराख्नु भएको थियो र उहाँको बुवा आमाले पनि रिक्वेस्ट गरिराख्नु भएको थियो। यो भिडियो मैले लगाइसकिसकेपछि बुद्ध शान्ति नेपाल संस्थाबाट हाम्रो नानु माया लामा, देशमाया लामा, त्यसै गरी अल टिमै आउनु भएको छ उहाँलाई सहयोग गर्नको लागि, बाबुको उपचारको लागि भनेर उहाँहरूले केही रकम चाहिँ सङ्कलन गरेर उहाँको खर्चको लागि, उपचार खर्चको लागि भनेर लिएर आउनु भएको छ। यो एकदमै खुसीको कुरा पनि हो। यसरी नै हामीले सबैजनाले साथ सपोर्ट गर्यौँ भने यो बाबुको जुन डाक्टर बन्ने चाहना छ, तपाईँले अघिल्लो भिडियोमा देख्न सक्नुहुन्छ, म डाक्टर बनेर म जस्तै दुखीलाई चाहिँ सहयोग गर्न चाहन्छु, प्लिज मलाई बचाइदिनुहोस् भनेर हिजो भनिराख्नु भएको थियो। सो उहाँको सपना पुरा गर्नको लागि पनि हामीले यसरी हातेमालो गऱ्यौँ भनेदेखि चाहिँ थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै हामीले उहाँको उपचारको लागि चाहिँ सहयोग गर्न सक्छौँ र उहाँलाई चाहिँ जीवनदान दिन सक्छौँ। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनसम्म पनि पुर्याइदिनु होला र यो खुसीको कुरा पनि सबैजनालाई पुर्याइदिनु होला। हुन त त्यति रकमले उहाँलाई नपुग्ला, तर पनि हामीले यसरी नै सबैजना मिलेर चाहिँ उहाँलाई सहयोग गऱ्यौँ भनेदेखि अभियसली उहाँको लागि हामीले चाहिँ जुन उपचार खर्च हुन्छ त्यसमा हामीले सहयोग गर्न सक्छौँ। सो त्यो भएको भएर अहिले हामी रकम हस्तान्तरण गर्नको लागि यहाँ बाबु समक्ष आइपुगेको छौँ। सर्वप्रथम म देशमाया लामाजीलाई चाहिँ केही कुरा भनिदिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद गङ्गा बहिनी। अब बहिनीले यो समाचारहरू यस्तो अलि दुःखको घटनाहरू जहिलेसुकै पनि लिएर आउँदाखेरि चाहिँ हामीहरूको आफ्नो मन दुख्छ। मन दुखेको भित्रदेखिबाट नै मन दुखेर मात्रै हुँदैन, त्यसमा फेरि अलिकति सहयोगहरू नभएसम्म त त्यसै मन मात्रै दुखेर हुँदैन। हामीलाई पनि संस्था त हो हामीहरूको, हाम्रो बुद्ध शान्ति नेपाल भन्ने संस्था चाहिँ आफूले अध्यक्ष आफूले चलाइरहेको छु, तर चलाए भन्दैमा सबै चिज आफूले गर्नुपर्ने भन्ने कुरो त यो त छैन। तर मेरो संस्थाको जति पनि सदस्यहरू छ यति राम्रो छ। मेरो सदस्यहरू चाहिँ कहीँतिर अलिकति कसैको नङ काट्यो भने उसलाई दुख्ने चाहिँ उसको मन सबैको बानी त्यस्तो छ हाम्रो संस्थाको चाहिँ मान्छे सदस्यहरू। त्यसकारण मेरो भाइ सूर्य भाइलाई चाहिँ अलिकति राम्रोसँग उ गरेर देखाउनु होला। मेरो चाहिँ उहाँ संस्थापक पछि मेरो चाहिँ आफ्नो चाहिँ सल्लाहकार हो संस्थाको। भाइले चाहिँ जहाँ भन्यो त्यही नै जाउँ न त दिदी भनेर गङ्गा बहिनीले फोन गर्ने बित्तिकै मेरो भाइलाई भन्ने बित्तिकै बहिनी र भाइले चाहिँ जानुपर्छ भने मेरो बुहारी छ त्यहाँ, जहिले सुकै जहाँ पनि ऊ चाहिँ जतासुकै जान्छ रिमा लामा। अनि त्यसपछि त्यस्तै यो गङ्गाले गर्ने कामहरू चाहिँ गङ्गा बहिनीले जति पनि राम्रो काम गर्छ, त्यसपछि मेरो जति पनि सदस्य छ उहाँहरूले चाहिँ यति मनभित्रदेखि एक्सेप्ट गर्ने हो उसले भनेको चिज भनेर हामीले धेरै कामहरू गरेर हिँडेका छौँ समाजमा। जति पनि भाँड भैलोहरू हुन्छ समाजमा अनेक थरीको मान्छेले धमिलो पानी गर्ने, त्यसैमा नै माछा मार्न मौका छोप्ने त्यस्तोहरू छ। तर यो बहिनी पत्रकारको काम त्यस्तो छैन, एकदमै राम्रो काम गरेछ। त्यसैले त उसलाई जतासुकै जाँदाखेरि राम्रै मात्रै, कसैले एक दुईजना राम्रो ठाउँमा नराम्रो मान्छे नै हुन्छ, तान्ने, तर खुट्टा तान्यो भने उसले जति तान्यो त्यति घिचारेर आफू जाने होइन, आफू आफैतिर तान्ने हो। त्यसकारण उसको कामलाई पनि हामी एकदम कदर गर्दै यो बच्चाको चाहिँ अब यो क्यान्सर पीडित भनेर उसले सुनाउने बित्तिकै हामीहरूलाई आफूलाई उसलाई भएको जस्तो होइन, हामीले आफ्नै छोरछोरीलाई भएको जस्तो, आफूलाई दुखेको जस्तो भएर हामी भन्ने बित्तिकै नै अस्तिको दिनमा उसले भनेको थियो, तर आज नै हामी हिँडिहाल्यौँ। त्यसकारण हामी जति सक्छौँ आफूले सकेको आफ्नो संस्थाले, सबै संस्थाको सदस्यहरूले, बहिनी दिदीबहिनी दाजुभाइ सबैले नै उ गरेको छु। हामीले अब 37,000 पैसा उ गरेर लिएर आएको छु आफ्नै संस्थाको मात्रै आफ्नो सदस्यहरूको। त्यसकारण म अर्को एउटा बिरामी थिएँ, हामीले रुकुमको मेरो बहिनीले हेरेको थिएँ, त्यो अस्ति बितेर गयो।
बाबु मास्क खोलिदिनु ल एकछिन, हस्।
मैले चाहिँ अनि त्यो बितेर गयो, अनिता खड्का रुकुम मुसिकोटको चाहिँ बितेर गयो।
हजुर, हामीले उहाँको लागि पनि केही रकमहरू सङ्कलन गरेको थियौँ।
हामीले त्यति गरे, तर हामीले गऱ्यो उसले अब उसको अन्तिममा हामीले भन न अब मर्ने नै बेला भइसकेपछि त हामीले त केही गर्नु सक्दैन, तर हामीले उहाँसम्म इन्द्रेणीसम्म गएर पनि कृष्ण कडेलकोमा गएर पनि त्यत्रो पैसा उठाइदिएँ, गङ्गाले त्यत्रो गर्यो, हाम्रो संस्थाबाट गएर 3-4 चोटि छोरालाई पनि पढाइरहेको छ मेरो बुहारीले, उसको बच्चा छ 5 वर्षको, अब गरे तर उसको दुःखद निधन भयो।
हजुर। हो, त्यही त।
हामी श्रद्धाञ्जलीको लागि त्यहाँ पनि गयौँ, उसको अन्तिम श्रद्धाञ्जली हामी नै गएर गरेका थियौँ। त्यो पनि हामीले हालेका छौँ फेसबुकमा, सबैजनाले लाइक कमेन्ट होइन, अब हुन्छ नि पत्रकारको पनि अलिकति मनोबल नगिराउनु होला कसैले पनि, यति राम्रो काम गरेछ छोरीचेली, आफ्नै संसार छ उसको, बिहे गरेर घर जम बसाउने बेलामा समाजको यति राम्रो काम गरिरहेछ। यो समाजलाई चाहिँ साँच्चीकै नराम्रो मान्छेहरूलाई भण्डाफोर गर्दै उसले कसैसँग नडराउँदै यो कामहरू गरिरहेछ, उसको लागि सबैले सहयोग गर्नु होला। मनपर्छ तपाईँले सेयर पनि गरिदिनु, नत्र भने लाइक कमेन्ट भनेको चाहिँ उसको लागि कमेन्ट एउटाले एकदमै राम्रो उसको दिमागमा राम्रो त्यो पुर्याइदिनु होला भन्दै म यहाँ चाहिँ बाबुलाई चाहिँ यो पैसा अलिकति हाम्रो संस्थाबाट ल्याएको छु, यो वितरण गर्नु मेरो सबै सदस्यको त 2 3 4 5 6 7 8 9 10 11 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 31 32 33 34 35। ल यो 35,000 चाहिँ हाम्रो बुद्ध शान्ति नेपालको सबै परिवारको तर्फबाट आमा बाउ आमासम्म ल बाबुसम्म बाबु ल बाबुलाई यो चाहिँ घरमा बसेर फ्रुटहरू खानलाई है।
बाबुसँग।
अनि अरू अरू सबैले नै जति सक्छ तपाईँहरूले यो बच्चाको यो रोगको लागि चाहिँ अब यो बच्चाको लागि छेउमा भनिरहनु मैले भएन, सबै झरिसकेको छ।
कपाल पनि हेर्नु न, सबै झरेको छ कपाल पनि।
त्यसकारण तपाईँ देश विदेशमा बस्नु भएको मेरो दाजुभाइ दिदीबहिनीहरूले यति सहयोग गर्नुभएको छ, तपाईँहरूले त्यस्तो गर्मी ठाउँमा बसेर साँच्चीको यो बाबुको लागि पनि के नाम विश्वास लामाको यो बच्चाको लागि सहयोग तपाईँले सक्नुहुन्छ गरिदिनु होला, सक्नुहुन्न भनेदेखि तपाईँले सेयर चाहिँ अलिकति गरेर आफ्नो ग्रुपमा पुर्याइदिनु होला भन्ने मेरो यति नै आग्रह छ।
विश्वास तामाङ।
त्यसकारण मेरो भाइले अरू केही अलिकति केही कुरा गर्छ भाइ,
ओके।
नमस्कार। अब यस्तो सानो उमेरमा एउटा क्यान्सर जस्तो रोग लागिरहेछ यो बाबुको।
गरिबीको कारण नै हो हामीले गर्ने
यो लगभग सम्भावना छ उपचार हुनलाई। हामीले आर्थिक रूपमा अलिकति हृदय खोलेर सहयोग गरिदिनु पर्यो। हामीले आफ्नै बच्चा सम्झेर यसरी उपचारको लागि सहयोग गरिदिनु होला र हाम्रो यो मिडियालाई पनि धेरै धेरै धन्यवाद दिनुहोला। यो हाम्रो मिडियाको मार्फतबाट नै अहिले पीडितहरू चाहिँ यो दिवा प्रकाशमा चाहिँ तपाईँको प्रकाशमा आएर चाहिँ फ्ल्यासमा आएर उहाँहरूले चाहिँ यसो सहयोग पनि गर्दै हुनुहुन्छ, गर्न पाउनु भएको छ र पीडितहरूले पनि केही हदमा राहत पाइरहनु भएको छ।
राहतै हो।
मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यही अब त्यही नै हो अन्तिममा है। अब मिडियाहरूलाई पनि अब सबै मिडियाहरू यसरी नै आउनु होला, तपाईँहरू कसैको खल्तीको पत्रकार नबन्नु होला। तपाईँहरू होइन मैले जति पनि देखेको छु कुनै कुनै भाँडो भैलो मचाउँदै कसैको लागि होइन, अब एकजनाले केही नराम्रो कुरा गर्छ भने त्यसको समाधान गर्नुतिर लाग्नु होला। तपाईँहरू दुनियाँभर समाजमा भाँड भैलो नमचाउनु होला भन्दै मैले जति पनि मिडियाहरू छ तपाईँहरू समाजको आइना हो, तपाईँ कहाँ छ त्यो भित्रमा के के नराम्रो कुरा छ त्यो देखाउनुहोस्, तपाईँको त्यो चाहिँ एकदम धर्म हो। तर देखायो भने नचाहिने चिजहरू नदेखाउनु होला, तपाईँले भाँडो भैलो नमचाउनु होला भन्दै म यस्तै राम्रो काम गर्ने पत्रकारहरूलाई एकदमै धन्यवाद दिँदै म बिदा भएँ। धन्यवाद।
अब अलिकति उहाँको मम्मीसँग, बाबुको मम्मीसँग म थोरै जोडिन चाहन्छु।
कुरा गर्नु
जस्तो अब हिजो भर्खरै मात्रै हामीले इन्टरभ्यू राखेको थियौँ होइन, तपाईँको पीडा आफ्नो ठाउँमा छ, अहिले यसरी सहयोग लिएर आउनु भएको छ, कस्तो फिल भइरहेको छ, के भन्न चाहनुहुन्छ?
मलाई धेरै नै खुसी लागेको छ। यसरी मेरो बाबुको लागि, मेरो बाबु होइन, उहाँहरूले नै आफ्नै छोरा सम्झेर यसरी आज आएर यसरी आउनुभएर सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अलिक ठुलो स्वरले बोलिदिनु ल, अलिक ठुलो स्वरले बोलिदिनु।
सहयोग अरूहरू पनि अब सबैले गरिदिनु होला, मेरो छोरा बचाइदिनु होला भन्ने चाहिँ तपाईँको माग त्यो गर्नु होला होइन। हामीले त्यही नै
अझै पनि अब राम्रो मन भएको मित्रहरूले होइन, आफ्नै छोरा सम्झेर मेरो छोरालाई अझै सहयोग गरेर नयाँ जिन्दगी
त छोरो छोरो किन न्याउरो हुनुभएको भन्नु त?
तपाईँको नम्बर पनि भनिदिनु,
तपाईँको नम्बर पनि दिनु होला त्यहाँ स्क्रिनमा, नम्बर
सहयोग गर्नलाई पनि।
मेरो नम्बर चाहिँ 9810130031।
98 31।
9810130031 उहाँको नम्बर। तपाईँले सहयोग गर्ने नम्बर त्यही नै हो, नत्र भने सिधै गङ्गा लामालाई गुड टिभीमा तपाईँले सर्च गरेर कन्ट्याक्ट गर्नु होला।
कन्ट्याक्ट गर्दा पनि हुन्छ।
उसले जहाँसुकैबाट लिएर यहाँ उसको काम नै त्यही हो। तपाईँले यति धेरै भिडियोहरू हेरिरहेछ, उसको प्रोफाइल खोलेर हेरे हुन्छ गङ्गा लामाले के काम गर्छ भनेर तपाईँले विश्वास गर्नुहोला। त्यसै गरेर यसरी हामीलाई नै उसैले नै यहाँ भनिसकेपछि हामी हिँडिहाल्यो। हाम्रो बुद्ध शान्ति नेपालले पनि हामी उसलाई यति विश्वास गर् तिमी लगेर जाऊ न त बाबु भनेको त होइन दिदी, अरू पनि माग हुनुपर्छ, बच्चा बचाउनुपर्छ, त्यसकारण तपाईँहरू नै गएर अलिकति बोलिदिएदेखि केही नै राहत हुन्छ मलाई पनि भनेर उसको रिक्वेस्टमा हामीहरू पनि एकदमै त्यहाँतिर व्यस्त थियौँ, आएँ। त्यसकारण तपाईँ सबैलाई नै म यही नै भन्न चाहन्छु, देश विदेशमा जति पनि रहनु भएको छ दाजुभाइ दिदीबहिनीहरू, यो बच्चाको जीवन नयाँ जीवन दिनुको लागि तपाईँले देखिरहनु छ, कपाल एउटै छैन, सबै झरेर। त्यसकारण सबैले सहयोग गर्नु होला। थोर थोरै यति यति गरे पनि त समुद्र बन्छ। अब पैसाकै लागि नै, पैसा नभएपछि नै यस्तो हो, नत्र भने आमा बाउलाई हामी पनि कोठा पनि अलिकति खिचिदिनु होला। यस्तो छ, एउटा सानो कोठामा बसेको छ उहाँको जात परिवार। त्यसकारण तपाईँहरूलाई चाहिँ एकदमै मेरो धेरै रिक्वेस्ट छ, दुई हात जोडेर यो बच्चालाई बचाइदिनु होला भन्दै म बिदा गरेँ।
Thank you so much Buddha Shanti नेपालको अल टिमलाई नै, जतिजना यहाँनिर हुनुहुन्छ, मैले पर्सनली एकजना भन्दिनँ, सबैजना टिमलाई नै यसरी नै समाजमा भएको दुखी पीडितहरूको आँसु पुस्दै धेरै ठाउँमा हिँडिराख्नु भएको छ होइन। सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसरी नै सबैजना एकजुट हुने हो भने साँच्चीकै हामीले बिना पैसाको कारणले गर्दाखेरि पैसा नभएर चाहिँ कसैले ज्यान गुमाउनु नपरोस् भन्ने सोचाइ हो र पर्दैन पनि होला। यदि सबैजना यसरी नै एकजुट भयो भने, हामी थोरै थोरै गरेर हातेमालो गऱ्यौँ भने, हामी सोचौँ न, एउटा रेस्टुरेन्टमा गयौँ भनेदेखि 5-10 हजार यति खर्च भइराखेको हुन्छ, सपिङ भन के भन, तर हामीले थोरै थोरै गरेर त्यही पैसा कलेक्सन गऱ्यौँ भने कसैको जीवनको लागि चाहिँ दान हुन्छ होइन, जीवन दान दिए सरह हुन्छ। सो त्यो भएको भएर हामीले आफ्नो लागि मात्रै नभएर अरूको लागि पनि सोचौँ भन्ने म रिक्वेस्ट पनि गर्न चाहन्छु। बाबुले पैसा पाउनु भएको छ तर आज न्याउरो हुनुहुन्छ, के भयो बाबु भन्नु त, तपाईँलाई के सन्चो छैन हो? सन्चो छैन? छ। अनि बोल्दिनँ त, मास्क खोलिदिनु न, मलाई कस्तो तपाईँको स्माइल हेर्न मन लागेको थियो, कस्तो मिठो हाँस्नुहुन्छ हाम्रो विश्वास बाबुको हेर्नुहोस् त, भोलि पर्सिको डक्टर उहाँ। डक्टर भएर के हुने रे बाबु भन्नु त?
सबैलाई उपचार गर्ने,
भन्नु त?
म सबैलाई उपचार गर्ने,
दुखीहरूलाई उपचार गर्ने होइन? अनि त्यस पछाडि गीत पनि गाइदिनुहुन्छ बाबुले एउटा है, कस्तो राम्रो गीत गाइदिनुहुन्छ बाबुले।
ल गीत गाइदिनु बाबु। बाबु
ल 1 2 3 गो।
ल।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्क फैलिएका मेची महाकाली,
प्रकृतिका कोटी कोटी सम्पदाको अचल, वीरहरूको रगतले स्वतन्त्र र अटल,
प्रजाको अटल वीरहरूको रगत स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल,
शान्ति भूमि तराई पहाड हिमाल,
अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति
प्यारो प्यारो हाम्रो मातृभूमि नेपाल,
जाति भाषा संस्कृति छन् अञ्चल,
भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हाम्रो ल ल ताली।
ताली।
ल thank you. बाबुले कति राम्रो गीत गायो है।
वाउ, कस्तो राम्रो गीत गाउनुभयो। अनि भोलि पर्सि गायक पनि बन्ने हो बाबु, ठुलो भएर गीत पनि गाउने?
नबन्ने डक्टर मात्रै बाबु, बिरामीलाई उपचार गर्ने डक्टर बन्ने।
नगाउने, डक्टर मात्रै हुने है? है, डक्टर मात्रै हुने है।
ल
ल अब अन्तिममा सबैजनालाई भनिदिनुहोस्, के भन्न चाहनुहुन्छ?
अब एउटा
नमस्ते, नाम भन्नुहोस् हजुरको।
नमस्ते, मेरो नाम विश्वास हो। म
अनि
अनि
कक्षा 5 मा पढ्छु।
यस, अनि
मलाई सबैले सहयोग गर्नु।
मलाई सबैले सहयोग गरिदिनु होला। म भोलि पर्सि ठुलो भएर म जस्तै बिरामीलाई उपचार गर्छु।
वाउ,
म डक्टर बन्नु, म डक्टर।
मलाई डाक्टर बन्न मन लाग्छ। छिट्टै बिसो भएर पढ्न मन लाग्छ।
ल ल ल
वाउ, पढ्न मन लाग्छ। ल सबैजनाले सहयोग गरिदिनुहोस् है।
ल है, ल भयो।
हस्, thank you, thank you so much. सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला र धेरैभन्दा धेरै सेयर गरेर स्पेसल्ली बाबुको जीवनको लागि चाहिँ तपाईँले हातेमालो गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। फेरि हामी अर्को भिडियोको साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। Thank you so much.